देख्नुहुन्छ यहाँनिर चाहिँ भालुहरू पनि आउँछ रहेछ होइन। एन्ड यहाँनिर चाहिँ यो अब यो हरिण हो कि के हो है, बाछा जस्तो देखिरहेछ, बाछाहरू जस्तो। राइट, सो आज चाहिँ 17th of November and आजको यात्रा चाहिँ we are heading to Waterton National Park and यो यात्रा चाहिँ it's gonna be totally different than last time. यो बाटोमा चाहिँ हल्का सिटीहरू पनि आउँछ अरे। लास्ट टाइम त्यो साइडमा चाहिँ एकदम पहाडहरू मात्रै थियो होइन, यो साइडमा चाहिँ सिटीहरू पनि आउँछ अरे। एन्ड एज युजुअल हामी चाहिँ यात्रामा म अनि हाम्रो यहाँनिर सन्चैनी एन्ड त्यसपछि हाम्रो यहाँनिर चबी, hello. And the weather is pretty good than last week. Let's see कस्तो हुन्छ। So this is the pass for all the national park in Canada होइन। आफू कुन ठाउँमा जाने त्यो ठाउँको मात्र पास लिन पनि मिल्छ, बट यो चाहिँ अल ओभर पास रहेछ उहाँले लिनुभएको। यो यतिको पास यहाँनिर गाडीमा यसरी झुन्डाइसकेपछि चाहिँ क्यानाडाभरिको जुनसुकै नेसनल पार्कमा पनि जानलाई यो के अरे एक्स्ट्रा पास किन्नु परेन, यो देखाए एक वर्षभरिलाई चाहिँ यो पासले हुने रहेछ। हामी चाहिँ यहाँनिर यो नेसनल पार्क छिर्ने ठाउँमा यसरी पैसा तिर्नुपर्ने हुन्छ, इन्ट्री फी। अनि इन्ट्री फीको रेट यस्तो छ, अनि यहाँनिर तिर्ने ठाउँ चाहिँ यस्तो हुन्छ। तर हाम्रो यहाँनिर सन्चैनीको चाहिँ यहाँ अलरेडी इयरली पास भएकोले गर्दाखेरि चाहिँ यसरी गाडीमा झुन्डाएपछि चाहिँ पर्दैन रहेछ। सो अगाडिकोले चाहिँ टिकट लिँदैछ, यो चाहिँ हुन्छ होइन। सो हामीलाई टिकट परेन किन अगाडि झुन्डाएको छ नि त। पानी पर्न थाल्यो है, let's hope है मलाई पानीले चाहिँ कुट्छ नकुटोस्। Right, so after झन्डै 280 kilometers of distance and 2 hours and 30 minutes of rides, हामी चाहिँ अहिले आइपुगेको छौँ वाटरटन भिलेजमा। एन्ड वाटरटन भिलेजमा आज मौसमले चाहिँ त्यति साथ दिएन, so not every time you will get so lucky to see the view होइन, तर पनि यो एक किसिमको भिन्दै किसिमको रमाइलो छ। सो हिउँ पर्ने स्टार्ट भयो, जस्ट हिउँ पर्दैछ होइन। एन्ड अहिले हामी चाहिँ वाटरटन भिलेजमा, जस्ट भिलेजमै रहेको यो फल्समा आइपुगेको छौँ है। धेरै ठुलो त छैन बट ठिकै छ। एन्ड यहाँको बारेमा यहाँ लेखिएको छ वाटरटन। Yeah, so this is the falls है गाइज। यहाँनिर सानो झर्ना यस्तो छ एन्ड हिउँ पर्दैछ। यो हाम्रो यो यस्तो ज्याङ्गो छ कि तानेको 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 गर्छ के। बल्ल बल्ल अब निस्किनु पाएको नि त, 2-2.5 घन्टा बसेर कुदेको कुदेको गर्छ। यति डर बलले तान्छ नि। हिउँ पर्दैछ है, हिउँ पर्दैछ। You can see. ठाउँ जानलाई चाहिँ बाटो बन्द भएछ। Just you can see that. यसरी हिउँ परेर, हिउँ धेरै परेपछि चाहिँ बाटो रोड क्लोज्ड। हामी क्यामरुन लेकसम्म जान पाएनौँ। सो आज चाहिँ क्यामरुन लेक चाहिँ हामी पुग्न पाएन। बाटो बन्द भएछ हिउँ परेर, एकदम बाटो पुरै जाम भइरहेछ। सो आज चाहिँ हल्का ब्याड लक भइरहेछ, किनभने सिनहरू पनि देख्न पाएको छैन, पुरै बादल लागिरहेछ, हिउँ पर्दैछ। एन्ड क्यामरुन लेक यहाँको फेमस लेक हो, त्यो पनि बाटो बन्द भएछ जस्ट बिफोर। एन्ड यति मिहिनेत गरेर ल्याउनु भएको थियो उहाँले। Just we are going back again Waterton भिलेजतिर। भयो भने केही खान्छौँ अनि लेक त्यो एकछिन हेर्छौँ अनि फर्किन्छौँ। यो चाहिँ थाकेर उठ्दै बस्दै उठ्दै बस्दै गर्दैछ। So त्यही हो guys, the see you in the village again, okay? So यो साइडमा चाहिँ वाटरटन भिलेज छ एन्ड वाटरटन भिलेजकै साइडमा चाहिँ वाटरटन लेक्स। अहिले यहाँनिर यो टोइलेट गर्न थाल्यो। अनि हामी वाटरटन लेक्समा आइपुगेका छौँ। 이건 좀 크네. 그거 이제 그
파도치지?
네, 그 바다처럼. And Waterton Lakes भने यो लेक भएर पनि नर्मल लेकहरू चाहिँ कस्तो शान्त हुन्छ, यो चाहिँ कस्तो समुद्र जस्तो छालहरू पनि है। You can see the wave and the mountain behind this lake. अनि यहाँबाट सिधै अगाडि हेर्नुभयो भने चाहिँ that's the oldest and the most expensive hotel in the Waterton Village है। यिनीहरू सबै जङ्गली जनावरहरू है। View and you can see the people climbing up to the top and they're enjoying the view, I think, होइन? So this is the Waterton Village. वरिपरि यस्तो छ surrounding and the village is so beautiful. रुखपातहरू झरेको छ एन्ड घरको डिजाइनहरू, but the bad thing is about हामी कफी खान खोजिरहेको थियौँ कि, अनि विन्टरमा चाहिँ अलमोस्ट एभ्री सप, सबै सपहरू चाहिँ क्लोज नै छ भनौँ न, क्लोज नै रहेछ, बन्द भएको। यो विन्टरमा चाहिँ क्लोज नै हुँदो रहेछ। एन्ड कफी खानलाई क्याफे खोजेको पाएन। सो ग्लासियर बिस्ट्रो एन्ड यहाँनिर क्लोथिङ एन्ड गिफ्ट कलेक्सन्स, यहाँ अगाडि क्याफे सब बन्द छ है, सबै नै बन्द छ भनौँ न। सो बन्द छ अहिलेको लागि। सो आज हामी चाहिँ यत्तिकै फर्किनु पर्ला जस्तो छ, हेरौँ। क्याफेहरू खोज्दैछौँ खोज्नु चाहिँ। And look at this view guys, यस्तो छ है क्याफेहरू, बुक नोट, यस्तो यस्तो ठाउँहरू। अनि त्यहाँनिर लेक साइड बिस्ट्रो कफे, दामी छ ठाउँ चाहिँ, तर बन्द छ है। चिसोले के गर्नु, के अरे क्यामरुन लेक जान पाएन नि त। सो क्यामरुन लेक जान पाएन भनेर हामी चाहिँ यो एउटा रेड रक क्यानियन भन्ने ठाउँमा चाहिँ जाम भनेर आएको है, खोला भनौँ न, क्यानियन रहेछ भनेर आएको। अब यसको पनि बाटो बन्द भएछ है, हिउँ परिरहेछ नि त, अनि बाटो स्लिपरी हुन्छ, सानो हुन्छ, साँघुरो हुन्छ, चिप्लिन्छ भनेर यो पनि बाटो यसरी बन्द हुन्छ। सो लगभग लगभग अल्बर्टाको म्याक्सिमम् यो नेसनल पार्कहरू चाहिँ विन्टर सिजनमा चाहिँ बन्द नै हुने रहेछ। सो आउनुभन्दा अगाडि चाहिँ एकदमै